दर्शकबिन सम्पूर्णमा नमस्कार। म नेपाल न्युज नेटवर्कबाट रमेश लामा र आज म तपाईहरुलाई केही कुराहरू भन्न गइरहेको छु। हितेन्द्र देव शाक्यले विगत लामो समयदेखि नेपालमा लोड सेडिङ छैन, लोड सेडिङ छैन, लोड सेडिङ मुक्त भइसक्यो भनेर चाहिँ उहाँले दाबी गर्दै आउनुभएको छ। र यो हामी सुनौँ। यो हामी चाहिँ एउटा प्रोग्राममा थियौँ, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालद्वारा आयोजित तीज गीत विनियोजन कार्यक्रममा सांसद सोबिता गौतमले बोल्ने क्रममा भएको घटना।
कहिले कहिले समाजलाई अलिकति जोड्न छोड्यो कि भन्ने जस्तो चिन्ता पनि लाग्छ। अब क्यामेरा नहुँदा, मोबाइल नहुँदा, यस्तो कुनै पनि
Oh my God. Oh my God.
बोलाउनु सुनिन्छ, सानो त छ है हजुर,
अन्धकार, केही देखिँदैन।
केही छैन। अनि अहिले चाहिँ त्यो क्यामेरा धेरै छ अनि हामीले हेर्ने चिज पनि धेरै छ। हामीलाई छान्न मन लाग्ने तरिकाले बजारमा धेरै प्रकारका विकल्पहरू पनि छन्। यसले चाहिँ कहिले कहिले समाजलाई अलिकति विकृत बनायो कि भन्ने जस्तो पनि लाग्छ।
केही देखेको छैन।
किनभने पहिला अब गीत छ, पूजा छ, आज दोहोरी खेल्ने भन्दा जसरी समाज जुट्थ्यो, अहिले चाहिँ त्यो परिस्थिति बिस्तारै घट्दै गइरहेको अवस्था पनि छ।
बरु यही सम्बन्धी बोल्नु, बत्ती गएको सम्बन्धी।
ऊर्जा मन्त्रीलाई गुहार्नु पर्यो मान्यज्यू।
यो विषयमा बोलिदिनु पर्यो मान्यज्यूले।
अनि धेरै हामीले यो बत्ती जाने समस्या भोगिरहेका छौँ है।
यो विषयमा थोरै मान्यज्यू।
सान्दर्भिक कन्टेन्ट माग्नुहोस् न, आज लोक सङ्गीतको कार्यक्रम छ, त्यतातिर ध्यान दियौँ। तर एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गइ छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छ, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी नभएका बेलामा पनि त्यसलाई त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्राउनु पर्यो। केही त्रुटिहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। यो हाम्रो साझा समस्या बनेको छ। अब केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङका अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै पत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ।
सांसद सोबिता गौतमले आफ्नो मन्तव्य, आफ्नो भनाइ राख्दै गर्दाखेरि झ्याप्पै बत्ती गइदियो। यो भिडियो चाहिँ सबैले सेयर गरेर चाहिँ त्यही हितेन्द्र देव शाक्यको सामुसम्म पुगाइदिनु होला, जसले चाहिँ विगत लामो समयदेखि नेपालमा लोड सेडिङ छैन भन्दै आइरहेको छ, उहाँसम्म पुगाइदिनु होला यो भिडियो। सम्माननीय सांसद सोबिता गौतमज्यूले आफ्नो भाषण राख्दै गर्दाखेरि बत्ती झ्याम्मै गइदियो। भएन त अब हिजो त्यो बेलाको एउटा सांसद जस्तोले आफ्नो मन्तव्य राख्दाखेरि बत्ती जान्छ भने, सांसद जस्तोको भाषणमा त्यस्तो हुन्छ भने, त्यस्तो घटना हुन्छ भने अब अरू ठाउँमा विगत लामो समयदेखि बत्तीको समस्या भोगिरहेका जनताहरूको के हालत होला, अन्धकार नै होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हामी युद्ध राख्ने क्रममा बत्ती गएको छ काठमाडौँमा, काठमाडौँको राष्ट्रिय नाचघरमा। हामी यो भिडियो चाहिँ सक्दो सम्पूर्णले सेयर गरेर हितेन्द्र देव शाक्यमाझ पुगाइदिनु होला र हेर्न सक्नुहुन्छ बत्ती नेपालमा अहिले लोड सेडिङ छ कि छैन भन्ने कुरा तपाईँहरूले यो भिडियोबाट स्पष्ट हुन सक्नुहुन्छ। हस्।
कुनै पनि
Oh my God. Oh my God.
बोलाउनु सुनिन्छ, सानो त छ है हजुर।
केही देखिँदैन।
केही छैन। अनि अहिले चाहिँ त्यो क्यामेरा धेरै छ अनि हामीले हेर्ने चिज पनि धेरै छ। हामीलाई छान्न मन लाग्ने तरिकाले बजारमा धेरै प्रकारका विकल्पहरू पनि छन्। यसले चाहिँ कहिले कहिले समाजलाई अलिक विकृत बनायो कि भन्ने जस्तो पनि लाग्छ।
केही देखेको छैन।
किनभने पहिला अब गीत छ, पूजा छ, आज दोहोरी खेल्ने भन्दा जसरी समाज रुन्थ्यो, अहिले चाहिँ त्यो परिस्थिति बिस्तारै घट्दै गइरहेको अवस्था पनि छ।
मान्छे बत्ती नै आओस् त्यसपछि।
बरु यही सम्बन्धी बोल्नु, बत्ती गएको सम्बन्धी।
ऊर्जा मन्त्रीलाई गुहार्नु पर्यो मान्यज्यू।
हितेन्द्र शाक्यले धेरै पटक पत्रकार सम्मेलन गर्नुहुन्छ, हामीले धेरै पटक भनिसक्यौँ, तर हरेक गएको गइ गर्छ कहिले।
यो विषयमा बोलिदिनु पर्यो मान्यज्यूले।
अहिले धेरै हामीले बत्ती जाने समस्या देखिरहेका छौँ है।
यो विषयमा थोरै मान्यज्यू।
बत्ती बारेमा पनि थोरै भनिदिनुहोस् मान्यज्यू।
र एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गइ छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छन्, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी बेलामा मात्र होइन, पानी नभएका बेलामा पनि त्यसलाई त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्राउनु पर्यो। केही पुँजीहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। यो हाम्रो साझा समस्या बनेको छ। अब केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङ अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै तत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ।